लासो फ्याफुल्ला नमस्कार। य्हाङला ह्युलसाङ मिडिया ग्रुपरी ह्राङनी जम्मानदान डेन्मुला।
हेलो।
म नेपाल आइपुगेँ नि, तिमी कहाँ हौ?
ए हो र?
हो नि, भर्खर आइपुगेको, तिमीलाई सम्झेर कल गरेको।
ए अनि कहाँ बस्नु भएको छ त अहिले?
म अहिले दिदीकोमा बस्छु। म स्वयम्भू आउनुपर्ने काम छ, त्यतै आउन सकिन्छ तिमी?
ए हुन्छ हुन्छ।
ल ल ल हुन्छ ल।
हेलो,
हेलो,
तपाईँ कहाँ आइपुग्नु भयो?
म यहाँ बुद्ध पार्कमा छु।
म पनि यहीँ छु नि बुद्ध पार्कमा।
बुद्ध पार्क कहाँनिर हो?
पिपलको रुख मुनि छ है, यहाँ हेर्दै आउनु न। म त तपाईँलाई हेरिरहेको छु, कता हो?
पिपलको बोट? ए त्यहाँ पिपलको बोट? ए ल ल ल, म देखेँ, ल म त्यतै आएँ ल। हाई, के छ?
आउनु भएछ त नि, म त कति खोजिरहेको म त।
आइपुग्यो। म अघि नै आइरहेको थियो, अनि बुद्ध पार्क भन्यो, कहाँनिर कहाँनिर कन्फ्युज भयो, त्यही भएर यहाँनिर बसिरहेको थियो।
हजुर। ए अँ
अब के यतातिर बस्ने कि चिया खान जाने त?
अँ यसो चिया खानु जाउँ न त।
ल जाउँ,
ल जाउँ। हुन्छ
चिया लिऊ।
हुन्छ। अनि तपाईँको प्लेनको यात्रा कस्तो भयो नि?
राम्रै भयो, तर सोचेको जस्तो अलि भएन। सँगै बस्ने साथी अलिकति राम्रो थिएन।
ए
तिमी भए अझ राम्रो हुन्थ्यो कि,
होइन होला त्यस्तो त।
मलाई चाहिँ त्यस्तो लागेको।
ए अनि विदेशबाट के ल्याउनु भयो नि मलाई, मेरो लागि?
म खासै के सामान किन्न जान भ्याइनँ। जुन दिनबाट तिमीसँग मैले च्याट गर्न थालेको थियो त्यतिखेरै म महलतिर घुम्न जाँदा एउटा घडी देखेको थियो, त्यही घडी किनेर राखेको छ। घडी पो कहाँ परेछ, मैले रुमै बक्स खोलेर ल्याएको त्यो घडी छ। मनपर्छै पर्दैन तिमीलाई?
ए हो र? आहा कस्तो राम्रो रहेछ, मलाई त यस्तै मनपर्छ। Thank you.
Welcome.
लाएर हेर्छु है, मलाई यस्तै मनपर्छ, कस्तो राम्रो।
हो, अरू के लिने हो कि?
अँ भयो, नखाने।
पुग्यो?
अँ पुग्यो।
त्यसो भए यसो घुम्न जाउँ न त यहाँबाट, यसो बाहिरतिर यसो घुमौँ, फ्रेस हौँ।
हुन्छ हुन्छ हुन्छ। चिया सिद्धै हुन्छ।
मेरो त सक्यो, ल जाउँ।
ल जाउँ। आहा कस्तो राम्रो ठाउँ रहेछ,
राम्रै रहेछ ठाउँ त।
एकछिन बसौँ न यहाँतिर।
बसौँ, थकाइ पनि लाग्यो उकालो चढेर आएको। आया झ्याप्पै बसौँ न। आयामा ठाउँ त राम्रै रहेछ है।
ठाउँ है।
म तिमीलाई एउटा कुरो सोध्छु है,
हुन्छ, के कुरा हो सोध्नुहोस् न।
तिमी त रिसाउँदैन नि?
रिसाउँदिनँ, किन रिसाउनु?
म तिमीलाई मन पराउँछु, तिम्रो चाहिँ के छ विचार?
खोइ थाहा छैन।
म त घरको एक्लो छोरो हो, आमाले पनि बुहारी चाहियो भनिरहेछ। म त बिहे गरेँ भने तिमीलाई नै बिहे गर्ने हो, तिम्रो के छ नि विचार?
तपाईँलाई त फेरि गाउँघरको केटी चाहिन्छ होला, लेख बेसी गर्ने, खेतीपाती गर्ने, घाँस दाउराहरू गर्ने। म त सक्दिनँ, म त बच्चैदेखि काठमाडौँमा बसेको मान्छे, म त त्यो गर्न सक्दिनँ। तपाईँ त्यतैकै बिहे गर्नु न है।
हो र? त्यसो नभन न, बरु तिमीलाई काठमाडौँमै राखौँला, हामी काठमाडौँमै बसौँला, तिमीलाई गाउँमा राख्दैन। लु भयो?
खै के थाहा, मलाई त अलि विश्वास लागेन। तपाईँको घरमा न बुढी बच्चा छ कि के थाहा, आजभोलिको केटाहरूको त के विश्वास, मलाई त विश्वास लागेन है।
हो हो छ। लु भन, अब के गर्ने? मेरो घरमा बुढी बच्चा भएको भए तिमीसँग यसरी भेट्न आउँथ्यो? बिहे त अब पो गर्ने हो त। घरबाट कस्तो किचकिच गरिरहेछ बिहे गर भनेर, तिमीलाई म कस्तो लाग्छ?
ठिकै लाग्छ मलाई त लाग्नु चाहिँ, तर म अहिले नै अलि बिहे गर्दिनँ, अलि कुर्नुपर्छ, अलि समय लाग्छ। के थाहा न पछि धोका दिने हो कि तपाईँले, धोका चाहिँ दिन पाउँदैन नि है मलाई।
नै मबाट त्यस्तो हुँदैन, बरु तिमीबाट हुन्छ कि।
मबाट पनि त्यस्तो हुँदैन। एकचोटि माया लगाइसकेपछि मलाई त जिन्दगीभरको लागि हुनुपर्छ कि, दुई दिनको माया त म लाउँदैन।
जिन्दगी सँगै बिताउने हो अबदेखि हामी। तिम्रो अरू कोही छ भने भन, म तिमीलाई जबरजस्ती गर्दैन।
छैन मेरो त्यस्तो कोही पनि, अहिलेसम्म म एक्लै नै हो, कोही पनि छैन।
म भोलि गाउँ जाँदैछु है।
ए हो र? ए अनि छिट्टै फर्केर आउनु ल,
म सकेसम्म छिटै आउँछु।
अनि आएपछि फेरि भेट्ने नि है, हुन्छ?
भइहाल्छ नि, तिमीलाई नभेट्ने कुरो हुन्छ त।
नआउने हो कि?
आउँछु, तिम्रो मायाले बोलाइहाल्छ नि मलाई फेरि।
हस् हुन्छ, आउनुहोस् है।
ल।
अनि बिहान कतिखेर हिँड्नु भएको थियो? अलिक छिटै आइपुग्नु भएछ त।
बिहान म 6 बजीतिर हिँडेको, डाइरेक्ट गाडी रहेछ, त्यही भएर अलिक चाँडै आइपुग्यो।
ए ठिकै छ नि त, टाइममा आइपुग्नु भएछ। म त बाख्रालाई घाँस हाल्नु जानुपर्ने थियो, अलिकति काम थियो। ल म जान्छु है त।
ल म पनि जान्छु नि।
हस् हुन्छ।
ल। अनि सबै बाख्राहरू त तिमी जस्तै मोटाएको रहेछ त।
अँ मोटाएको छ, तपाईँले घाँस हालिदिएर होला सायद धेरै मोटाएको।
अनि काम भ्याउँछ त सबै काम?
अँ अहिलेसम्म त अब भ्याइरहेकै छु, भइरहेकै छ, गरिरहेकै छु।
ए हेलो,
हेलो
हेलो,
हेलो,
हेलो, को बोल्नु भएको?
म अनिलको बुढी हो।
कसको बुढी? को बुढी? के को बुढी? मलाई त नोकर बनाइराखेको रहेछ नि त तपाईँले।
के भन्छ यो? सपन देखेँ के हो?
के को सपना देख्नु? त्यो फोन गर्ने केटी को हो? तपाईँको मोबाइलमा बारम्बार फोन आइरहेछ। तपाईँले मभन्दा राम्रो केटी पाउनु भएछ, म हुनु र नहुनु के अर्थ?
होइन हौ बुढी, त्यस्तो होइन, त्यो केटी मेरो साथी मात्र हो कि। के भनेको तिमीले?
अनि त्यो केटीले त बुढी भन्छ त फोन गरेर।
त्यस्तो होइन कि, मेरो जिन्दगीको जीवनसाथी भन्ने त तिमी हो। जे जे गरे पनि दुःख सुख तिम्रै लागि गर्ने हो, तिमीले मेरो लागि गर्ने हो। हामी भन्ने कुरा जीवनभर साथ बस्ने मान्छे हो। त्यो बाहिरको मेरो साथी मात्र हो।
भो भो, धेरै नाटक गर्नु पर्दैन। मसँग बस्ने भए त्यो केटीलाई छोड्नु पर्यो।
त्यस्तो के होइन बुढी, ऊ मेरो मिल्ने साथी मात्र हो। तिमी त्यस्तो नराम्रो के शङ्का नगर। म काठमाडौँ जानुपर्ने भयो बुढी।
किन जानु पर्यो नि? के काम पर्यो काठमाडौँ जानुलाई?
मैले काम भनिरहेको थियो, काम मिल्यो रे, त्यो काम हेर्न जानु पर्यो। काम मिल्यो भने हामी उतै गएर बस्ने।
हुनु त हुन्छ, फेरि त्यो दायाँ बायाँ यताउता केही चाहिँ नसुन्नुहोस्।
म माथि विश्वास छैन तिमीलाई? ल म पुगेपछि फोन गर्छु।
हस्,
हेलो,
तिमी कहाँ हो डोलमा?
म घरमै छु।
तिमी मलाई भेट्न आउन।
ए ल ल हुन्छ।
ल
तिमीले मलाई यहाँ किन बोलाएको? म त तिमीलाई मरे पनि छोड्दैन।
तिमी अब अर्कै बिहे गर।
के रे, म अरूसँग बिहे गर्ने? यो भन्नुको लागि तिमीले मलाई माया जालमा फसाएको हो? यो भएर यो गर्नुलाई मरे पनि छोड्दैन म त।
तिमी कुरा बुझ्ने प्रयास गर नि डोलमा।
के बुझ्नु?
तिमी यति राम्री छौ,
अहिले मलाई आएर चाहिँ यस्तो भन्ने, मलाई अर्कोसँग बिहे गर्ने मलाई?
कुरो बुझेन डोलमा। तिमी यति राम्री छौ, तिमीलाई मभन्दा राम्रो केटा पाइहाल्छौ।
म मरे पनि गर्दैन अर्कोसँग, म गर्न सक्दैन अर्कोसँग त। पहिला चाहिँ तिम्रो आँखा फुटेको थियो, अहिले मलाई आएर चाहिँ घर न घरको बनाउनुको लागि पापी असत्य।
मेरो कुरा बुझ्ने प्रयास गर न डोलमा। तिमी यति राम्री छौ, मभन्दा राम्रो केटा तिमीले पाइहाल्छौ नि। नरौ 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 नरौ, तिमी यति राम्री छौ, मभन्दा राम्रो केटा पाउँछौ तिमीले।
मकै पनि गोड्ने बेला भएछ यहाँतिर, ठुल्ठुलो भइसकेको छ। ए बुढा काठमाडौँ गएको भनेको कतिखेर पुग्यो, फोन पनि गर्नु भएन। फोन गर्नु पर्यो, त्यतातिर बसेर कल गर्नु पर्यो।
किन रोएको? यत्रो समय बाँकी नै छ। हेलो,
हेलो,
तिमी के गर्दै हो?
म घाँस ल्याएर बारीतिर मकै हेर्न आएको छु।
ए ल ल ल, म पछि कुरो गर्छु ल तिमीलाई, पछि फोन गर्छु, म अहिले काममा छु। ल ल ल।
हस्।
पापी धोकेबाज, मलाई यसरी धोका दिने तिमीले मलाई? घरमा बुढी हुँदा हुँदा मलाई यसरी फसाएको, मलाई पापी असत्य। मलाई के गर्नुपर्ने गर अब, मलाई थाहा छैन अरू के पनि।
तिमीलाई जति सम्झाए पनि नहुँदो रहेछ। तिमी अब जेसुकै गर, म तिमीलाई मसँग राख्न सक्दिनँ, म गयो।
बुढाले पनि काठमाडौँमा काम पाए रे, म पनि जानु पर्ला। फोन गर्नु पर्यो बुढालाई। हेलो हजुर, म पनि भोलि काठमाडौँ आउँ कि भनेको।
ए ल ल हुन्छ, आउन।
हस् हस्, ल ल, अहिले फोन राख्छु है।
यस्तै हो काठमाडौँ, यस्तै हो। गाउँतिर ठिकै छ नि सबैलाई? ल बुढी, हाम्रो कोठा यही हो, सुत्ने रुम चाहिँ यता हो, यो चाहिँ हाम्रो किचन हो होइन। मेरो भोलिदेखि काम छ, तिम्रो काम चाहिँ तिमीलाई मलाई खाना पकाउने अनि घरमै बस्ने।
भइहाल्छ नि, अब बुढाले कमाएर ल्याएपछि त्यति काम त म गरिहाल्छ नि।
ल